सभाध्यक्षज्यू, अब म उपाध्यक्षज्यूको आदेश बमोजिम नीति तथा कार्यक्रम र बजेट वाचन गर्ने अनुमति चाहन्छु। हल्दिबारी गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम आर्थिक विकासतर्फ क कृषि, पशुपन्छी तथा मत्स्य विकास उपक्षेत्र। युवा जनशक्तिलाई आत्मनिर्भर बनाउन, युवालाई व्यवसाय कृषितर्फ प्रोत्साहन गर्न युवा कृषि उद्यमी लागत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। विशेष कृषि उत्पादनलाई बढुवा दिन एक वडा एक उत्पादनको अवधारणा अवलम्बन गरिनेछ। कृषि पेसालाई आकर्षक बनाउन, भरोसायोग्य बनाउन दीर्घकालीन कृषक सुरक्षा कार्यक्रम अवलम्बन गर्दै साझेदारी कृषक सुरक्षा कोष सञ्चालन गरिनेछ। व्यवसायिक कृषक, कृषि सहकारी र समूहहरूको लागत सहभागितामा उत्पादन लागत घटाउन 50% अनुदानमा कृषि यान्त्रिकरण तथा उपकरण, पावर टेलर, स्प्रेयर, मकै रोप्ने, बिरुवा रोप्ने, ड्याङ बनाउने, गोड्ने मेसिन र मर्चिङ प्लास्टिक आदि विवरण कार्यलाई थप पारदर्शी र व्यवस्थित बनाइनेछ। चिया उद्यमी कृषकहरूलाई समेत यसमा प्राथमिकता दिइनेछ। स्मार्ट कृषि अपनाऊ, युवालाई कृषिमा जोडौँ भन्ने मूल नाराका साथ कृषिमा आधुनिक तथा स्मार्ट प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ। उत्पादन, उत्पादकत्व साथ आम्दानीमा वृद्धि गर्ने कार्यक्रमलाई प्राथमिकता दिइनेछ र जलवायु अनुकूल तथा वातावरण मैत्री कृषि प्रविधि विस्तार गरिनेछ। कृषिमा प्राविधिक सेवा उत्पादनमा टेवा अभियान अन्तर्गत कृषि तथा पशु सेवा प्राविधिकहरूलाई वडा र टोल स्तरमा परिचालन गरी घर दैलोमै निशुल्क सहजीकरण, सामान्य उपचार, खोप, बन्ध्याकरण, परामर्श सेवा प्रभावकारी रूपमा उपलब्ध गराइनेछ। स्वच्छ माटो स्वच्छ बालीका लागि माटोको अवस्था, पिएच, पाङ्गारिक पदार्थ, नाइट्रोजन, फोस्फोरस, पोटास आदि बारे जानकारी गराई माटो परीक्षणको आधारमा सन्तुलित मात्रामा खाद मल प्रयोग गर्न प्रोत्साहन गरिनेछ। माटोको दीर्घकालीन उर्वरा शक्ति संरक्षण गर्न वातावरण मैत्री तथा दिगो कृषि प्रणालीको विकास गर्न स्थानीय सामुदायिक वन उपभोक्ता समूह र कृषि सहकारीहरूसँगको संस्थागत सहकार्यमा स्थानीय स्तरमै प्राङ्गारिक मल उत्पादन र प्रयोगलाई अभियानकै रूपमा अघि बढाइनेछ। खाद्यान्न, तरकारी, फलफुल र तेलहन बालीमा लाग्ने रोग, किरा पहिचानको लागि आकस्मिक बाली संरक्षण तथा बाली उपचार शिविर कार्यक्रम सञ्चालन गरिनेछ। प्राविधिकहरूको सिफारिसका आधारमा जैविक तथा सुरक्षित रासायनिक विषादीहरू निशुल्क उपलब्ध गराइनेछ। रैथाने प्रजातिको संरक्षण दिगो कृषि र समृद्धिको आधार भन्ने सारभूत सिद्धान्तका साथ स्थानीय तहभित्रको रैथाने कृषि उत्पादनलाई प्राथमिकता दिई आत्मनिर्भर कृषि प्रणालीको विकास गरिनेछ। युवा तथा महिला कृषकहरूलाई रैथाने प्रजातिका आधारित उद्यमशीलता विकासका लागि प्रोत्साहन गरिनेछ। खाद्य तथा पोषण सुरक्षामा योगदान पुर्याइने रैथाने बालीहरूको उत्पादन र उपभोग बढाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय बिउ बिजन समितिको सूचीमा सूचित तथा पञ्जीकृत गरेका उन्नत बिउ बिजनको प्रयोग बढाउन र कृषक समूह र सहकारीहरूसँगको लागत साझेदारीमा धान, गहुँ र तोरीको बिउ उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। प्राकृतिक जोखिमबाट बचौँ, बाली बिमा गरौँ भन्ने मूल नाराका साथ प्राकृतिक विपत्ति, रोग, किरा तथा अन्य जोखिमपूर्णबाट हुने क्षतिको न्यूनीकरणका लागि बाली बिमालाई प्रोत्साहन गरिनेछ। बाली बिमा सम्बन्धी सरकारी अनुदान प्रक्रिया तथा दावी भुक्तानीबारे कृषकहरूलाई जानकारी गराइनेछ। यसका लागि बाली बीमा दर्ता तथा दावी प्रक्रियालाई सरल र प्रभावकारी बनाउन आवश्यक सहजीकरण गरिनेछ। कृषि ज्ञान केन्द्र, बीमा कम्पनी तथा सम्बन्धित निकायहरूसँग समन्वय गरी बाली बीमा सम्बन्धी परीक्षण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। हल्दिबारी गाउँपालिका गौरव र पहिचानको रूपमा रहेको हल्दीबारीको हल्दी बेसार प्रवर्धन कार्यक्रमलाई ब्रान्डिङ र लेबलिङ तथा प्रशोधन सहित थप सबलीकरण गर्दै निरन्तरता अगाडि बढाइनेछ। प्रत्येक वडामा कम्तीमा एक एकवटा स्थानीय स्तरमा उत्पादित तरकारी, फलफुल पसलको अवधारणा अघि बढाइनेछ। पशुधनको सुरक्षाका लागि लम्पी स्किन डिजिज, एफएमडी र पीपीआर जस्ता विभिन्न महामारीजन्य रोगहरू विरुद्ध कम्प्याक्ट र तथा आकस्मिक खोप कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छी प्रयोगशालाको सुदृढीकरण गरिनेछ। गाउँपालिका स्तरमा गाई, बाख्रा, कुखुरा, बङ्गुर फार्म, मासु पसल, डेरी र भेटनेरी पसलहरूको सञ्चालन मापदण्ड तथा कार्यविधि तयार गरी लागू गरिनेछ। जनस्वास्थ्यको रक्षाका लागि चढे गरेको माछा मासु आयातकामा पूर्ण रोक लगाउन नियमित बजार अनुगमन गरिनेछ। जुनोटिक रोग नियन्त्रणका लागि विद्यालय शिक्षा र सचेतनामूलक तालिम सञ्चालन गरिनेछ। दुध, अन्डा, माछा, बङ्गुर, कुखुरा र खसी उत्पादनलाई व्यवसायीकरण गर्दै निर्याततर्फ उन्मुख गराउन विशेष प्रोत्साहन प्याकेज ल्याइनेछ। समुदायमा रहेका सामुदायिक छाडा कुकुर तथा बिरालाहरूको मानवीय व्यवस्थापनका लागि बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र कृषि र पशुपालन क्षेत्रको वास्तविक अवस्था, उत्पादन, उत्पादकत्व, फारम, मासु पसल, भेटनेरी र दुग्ध डेरीको विवरण समेटेर एकीकृत डिजिटल तथ्याङ्क प्रणाली अवधारणाको थालनी गरिनेछ। रोजगारी तथा श्रम उपक्षेत्र। गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने अल्पसंख्यक, लोपोन्मुख, सीमान्तकृत, पिछडा वर्गको महिला, दलित, अपाङ्गता भएका व्यक्ति र न्यून आय भएका बेरोजगार समुदायलाई आय आर्जन तथा सिपमूलक प्राविधिक तालिममा पहिलो प्राथमिकता दिइनेछ। दक्ष जनशक्ति, समृद्ध गाउँपालिका, सबै श्रमिकको पहिचान हाम्रो प्राथमिकता भन्ने नारालाई सार्थक तुल्याउन गाउँपालिका क्षेत्रभित्रका दक्ष, अर्धदक्ष र अदक्ष श्रमिकहरूको पहिचान गरी वडा वडामा सूचीकृत गरिनेछ। रोजगारी प्रदायक उद्योगी र निर्माण व्यवसायहरूलाई समेत गाउँपालिकामा सूचीकृत गराइनेछ। विकास निर्माणका कार्यहरूमा निर्माण व्यवसायहरूले स्थानीय स्तरमै स्वीकृति भएका श्रमिकहरूलाई अनिवार्य वा प्राथमिकताका साथ रोजगारीका लागि व्यवस्था मिलाइनेछ। गाउँपालिकाको लगानीमा छात्रवृत्ति तथा निशुल्क बाली विज्ञान विषय अध्ययन गरिरहेका हल्दीबारीका विद्यार्थीहरूलाई अध्ययन पूरा गरे पश्चात स्थानीय स्तरको रोजगारी र प्रवर्धन कार्यक्रममा प्राथमिकतामा राखिनेछ। संघीय नीति बमोजिम वैदेशिक रोजगारको सिलसिलामा विदेश गएको व्यक्ति वा निजको घरमा रहेका एका घरका परिवारजनलाई तोकिएको गम्भीर रोग लागेमा संघीय रोजगार बोर्ड मार्फत प्राप्त हुने आर्थिक सहायता र परामर्श सेवा गाउँपालिकाको रोजगार सेवा केन्द्र मार्फत सहजै उपलब्ध गराइनेछ। नेपाल सरकारबाट अनुमति लिई विभिन्न मुलुकहरूमा रोजगारीका लागि प्रस्थान गर्नु पूर्व आवश्यक पर्ने श्रम स्वीकृति प्राप्त गर्न पालिकाबाट सहजीकरण गरिने व्यवस्थालाई निरन्तरता दिइनेछ। ग पर्यटन, सहकारी तथा लघु उद्यम उपक्षेत्र। पर्यटनतर्फ बेलागढी सामुदायिक वनको हातभित्र रहेको लोकतान्त्रिक शहीद स्मृति पार्कको आधारभूत पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय राजवंशी, सन्ताल र लोपोन्मुख मेचे लगायतका अति सीमान्तकृत वर्ग जातिको भाषा, कला र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले बहुसांस्कृतिक संग्रहालयमा स्थापना गरिनेछ। साथै विविध जातिको पहिचान एवं संरक्षणका लागि विविध सांस्कृतिक संग्रहालयको अवधारणा अगाडि बढाइनेछ। चारकोसे जंगल, जैविक विविधता र स्थानीय संस्कृति जगेर्ना जोड्न जलथल जंगल र आदिवासी आबादीको सिमाना बीचको सडकलाई पर्यटकीय सडकको रूपमा विकास गरी हात्ती जंगल संस्कृति पर्यटन एवं हेरौं प्रकृति बुझौं संस्कृति कार्यक्रमको नीति अवलम्बन गरिनेछ। जलथल जंगललाई जैविक पार्कको रूपमा विकास गर्न सामुदायिक वन उपभोक्ता समितिहरूसँग साझेदारी गरिनेछ। पाथिबारा, सिंहवाहिनी, धनुष पोखरी, साकेला थान, स्वर्गद्वारी, दुधकन्या धार्मिक जस्ता धार्मिक स्थल, पुरातात्विक धरोहर र सिमसार क्षेत्रहरूको प्रवर्धनको लागि डिजिटल प्रविधिको प्रयोग गरी प्रचार प्रसार गरिनेछ। वडा कार्यालयहरू र सामुदायिक वन उपभोक्ता समूहहरूको आपसी समन्वयमा चारकोसे जंगल छेउको पर्यटकीय सडक वरपरका वन क्षेत्रलाई रैथाने प्रजातिका बोट बिरुवा र फुलहरू रोपी सौन्दर्यकरण र हरित क्षेत्रको रूपमा विकास गरिनेछ। वनको प्राकृतिक वातावरणलाई नबिगारी पर्यावरण मैत्री पर्यटन पूर्वाधार निर्माणका कार्यक्रमहरू अघि बढाइनेछ। साथै गाउँपालिका भित्र निर्माण भएका सबै झोलुङ्गे पुलहरूको प्राकृतिक सौन्दर्य र आकर्षणलाई कायम राख्दै तिनलाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा प्रचार प्रसार गरिनेछ। सहकारी तथा साना किसान सम्बन्धी सहकारीमा अनुशासन र उत्पादन साना किसानमा समृद्धि भन्ने मूल अवधारणा अवलम्बन गरिनेछ। साथै बचतको सुरक्षा, लगानीको सुनिश्चितता र सहकारीमा अनुशासनलाई प्राथमिकतामा राखिनेछ। सहकारी संस्थाहरूलाई बचत तथा ऋणमा मात्र सीमित नराखी सोको उचित पहिचान, संस्थाको नियमित अनुगमन, संस्थागत सुदृढीकरण तथा सुशासन प्रवर्धन गरिनेछ। सदस्य शिक्षा, वित्तीय साक्षरता तथा नेतृत्व विकास कार्यक्रम सञ्चालन गरिनेछ। साथै उत्कृष्ट कार्य सम्पादन गर्ने सहकारी संस्थालाई प्रोत्साहन र सम्मान गरिनेछ। सहकारी मार्फत स्थानीय उत्पादनको ब्रान्डिङ, प्रशोधन तथा बजारीकरणमा सहजीकरण गरिनेछ। कृषि, दुग्ध, चिया, तरकारी तथा पशुपालनमा आधारित सहकारीहरूलाई विशेष प्राथमिकता दिइनेछ।